ह्याप्पी मदर्स डे मम्मी, आमा, ह्याप्पी मदर्स डे।
मम्मी।
औँसीको शुभकामना आमालाई।
के को ह्याप्पी मदर्स डे नि सदर्स डे के हो यो? मलाई चाहिँदैन यस्तो कुरा, मलाई यस्तो गरेर मन पर्दैन मलाई।
किन त्यस्तो भन्नुभयो आमा?
कति राम्रो छ हेर्नु त, तपाईँलाई कति सुहाउँछ यो फोटो, कति राम्रो
ल हेर्नु आमै आमै,
मलाई यस्तो राम्रो चाहिँदैन।
आउँछ।
मलाई ऐपछि माया गर्ने, सन्चो बिसन्चो के छ भनेर सोध्ने, माया गर्ने, ऐपछि वास्ता गर्दैन। अहिले यो औँसीमा आएर फेसबुकमा फोटो हाल्न चाहिँ किन गर्नु पर्यो? चाहिँदैन मलाई, लैजाऊ तिमीहरूको चाहिँदैन।
मैले विदेश हुँदा फोन गरेँ होइन तपाईँलाई?
फोन गरेर मात्र हुन्छ त, वास्ता गर्नु पर्यो। अहिले त्यहाँ आएर यत्रो सामान दिएर म एक्लै आज खाने, म चाहिँदैन, लैजाऊ तिमीहरूको सामान, मलाई चाहिँदैन। म जस्तो छु त्यस्तै छु, मलाई चाहिँदैन।
तिमीहरूले हेर्दैनौ आमालाई?
त्यस्तो नभन्नु न मम्मी, त्यस्तो भन्नु हुँदैन।
त्यसो भए
हामीले गरिरहेको छौँ त, आइरहेको छौँ त नि।
मेरो आमा नभएर 13 वर्षको मेरो आमा मरेर मैले आमा भन्न पाइनँ। तिमीहरूलाई आमा भेट भएको, म जस्तो छु त्यस्तै छु, म यस्तैमा खुसी छु, मलाई चाहिँदैन, लैजाऊ तिमीहरूको सामान। ऐपछि नि याद गर्ने भए गर, होइन भने मलाई चाहिँदैन।
गरिरहेकै त छौँ नि, आज मात्र होइन नि त, गरिरहेकै छौँ नि।
आजको दिनमा रुनु हुन्न नि आमा, भाइ सम्झ न त।
म त के सम्झाउनु खोइ आमा।
दाईहरू भाइहरू विदेशमा छन्, वास्ता गर्दैनन्, छोरीहरू यहीँ भएका मान्छे नि याद नगर्ने। अनि म चाहिँ एक्लै चाहिँ बस्दाखेरि मलाई दिक्क लाग्दैन। अनि आज मात्रै आएर हुन्छ र ऐपछि नि आउनु पर्दैन, मलाई पर्दैन, लैजाऊ होइन। ऐपछि नै माया गर्छौ भने म सामान लिन्छु, होइन भने म लिन्न, चाहिँदैन मलाई। ल तिमीहरू तिनटै यहाँ आऊ, म केही कुरा भन्छु।
ल भन्नु आमा, के आमाको गुनासो के भयो आमालाई?
ऐपछि नि माया गर्नु, सम्झना सधैँभरि सम्झिरहनु, आमा भनेर माया गर्नु होइन। अनि यो औँसीको मात्रै फोटो खिच्ने गरेर फेसबुकमा हाल्ने गरेर नआउनु। अब सबैजना छोराछोरीलाई मैले यही सन्देश दिएँ।